राज्यलाई कसरी बढी घचघच्याउन सकिन्छ त्यो पाटोबाट म एउटा सांसदको तहबाट पनि मैले भूमिका खेल्छु।
स्वभावैले मुख्य सचेतक भएको हुनाले संसद र सरकार दुईटालाई जोड्ने विषयवस्तु पनि मेरो भूमिकामा रहन्छ।
जनताका जुन ज्वलन्त समस्याहरू हुन् ती समस्याहरू चाहिँ मैले पार्लियामेन्टमा उठाउनेछु।
सरकारले बजेटमा पनि धोका दियो, भएको बजेट पनि कार्यान्वयनमा उहाँहरूले तद्रुपता देख्नु भएको छैन।
अहिलेको सरकारले एक वर्षभरिमा अहिलेको सरकारले चाहिँ के काम गर्नुभयो त, त्यो कामको बारेमा हामी त्यसलाई लेखाजोखा गर्छौँ र हामी संसदमा प्रस्तुत गर्छौँ।
सरकारलाई सहयोग हुने गरी विकास निर्माणको कुराहरूमा, यो राष्ट्रियताको कुरामा अहिले जुन गतिविधिहरू भइराखेको छ यसको बारेमा अलिकति विशेष तरिकाले उठाउने भन्ने सोचमा छु।
सरकारले छिटोभन्दा छिटो धेरै जनताको कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा म लाग्छु र प्रभावकारी बनाउने कुरामा मेरो कुनै कन्जुस्याइ हुँदैन, म लागि पर्छु।
संसदमा पेश भएका विधेयकहरूलाई व्यक्तिगत रूपमा सक्रिय भूमिका खेलेर जनतालाई छिटोभन्दा छिटो जनताको समस्या समाधान गर्ने निम्ति आफ्नो तर्फबाट भूमिका खेल्नेछु।
अब राष्ट्रको कुरा सोध्नुहुन्छ भने त राष्ट्रको बारेमा त भन्न पनि अब धेरै भइसकेछ, अब त लाज भएको जस्तो स्थिति छ।
मूलत म एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित सांसद पनि हुँ। मैले निर्वाचन क्षेत्रका जनताहरूको समस्याहरूको समाधान गर्ने, विकास निर्माण, सुशासन, सामाजिक न्यायको पथमा राज्यलाई कसरी बढी घचघच्याउन सकिन्छ त्यो पाटोबाट म एउटा सांसदको तहबाट पनि मैले भूमिका खेल्छु। मेरो क्षेत्रमा भएका त्यहाँका समस्याहरू छन्, त्यहाँको गरिबीहरू छन्, त्यो अन्त्य गर्न कतिपय पूर्वाधार विकासको विषयहरू छन्, नागरिकहरूका राष्ट्र केन्द्रीय सरकारसँग जोडेका केही अपेक्षा भरोसाहरू छन्, त्यो चिजलाई अगाडि बढाउनका लागि पनि मैले मेरो ठाउँबाट भूमिका खेल्छु। र आम रूपमा भन्दा संसद एउटा रचनात्मक, एउटा बौद्धिक विमर्श हुने थलो हो। त्यो थलोको रूपमा अगाडि बढाउनका लागि एउटा सांसदले कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो ठाउँबाट मैले आफ्नो भूमिका निर्वाह गर्नेछु।
व्यक्तिगतै विषयवस्तुभन्दा त स्वभावैले मेरो आफ्नो पदीय जिम्मेवारी जे छ म त्यसैको तयारी गरिरहेको छु। स्वभावैले मुख्य सचेतक भएको हुनाले म गठबन्धनको अहिले सरकार छ, सबै चाहिँ दलहरूसँगको संयोजनको भूमिका मेरो एउटा विषयवस्तु हुन्छ। अनि आफ्नो दलको चाहिँ मुख्य सचेतक भएको हिसाबले आफ्नो दलको बैठक गर्ने, त्यसपछि दलभित्रका विषयवस्तुहरूलाई पनि अलिकति व्यवस्थित गर्ने, मान्य सदस्यहरूलाई उत्प्रेरित गर्ने, अनि त्यसपछि त्यसका माध्यमबाट दलको भूमिकालाई प्रभावकारी बनाउने, यसरी पनि म सोचिरहेको छु भने स्वभावैले मुख्य सचेतक भएको हुनाले संसद र सरकार दुईटालाई जोड्ने विषयवस्तु पनि मेरो भूमिकामा रहन्छ।
व्यक्तिगत रूपमा चाहिँ म आफू जुन समितिमा छु, मेरो समितिबाट भए गरेका कामलाई पनि तदारुकता दिने कुरा एउटा कुरा रहन्छ। दोस्रो कुरा मैले आफ्नो निर्वाचन क्षेत्रका कुरा अथवा म जुन समूहबाट प्रतिनिधित्व गरेर पार्लियामेन्टमा पुगेको छु त्यो समूहका बारेमा पनि मैले आवश्यक कानुन निर्माणका लागि मैले विशेष पहल कदमी गर्नेछु र जुन जनताका जुन ज्वलन्त समस्याहरू हुन् ती समस्याहरू चाहिँ मैले पार्लियामेन्टमा उठाउनेछु।
सदनमा सरकारलाई सहयोग हुने गरी विकास निर्माणको कुराहरूमा, यो राष्ट्रियताको कुरामा अहिले जुन गतिविधिहरू भइराखेको छ यसको बारेमा अलिकति विशेष तरिकाले उठाउने भन्ने सोचमा छु। अहिलेसम्म यो विकास निर्माणको कुरा गरिराख्ने हो भने योजना पारिएको छ, स्रोत सुनिश्चित भएर पनि टेन्डर प्रक्रियामा गइसकेको योजनाहरू वा काम पनि अलिअलि भइसकेको कामहरू पनि अहिले काम भएको छैन, पैसा गएको पनि छैन, काम भएको पनि छैन, निर्माण व्यवसाय पनि हरायो, पैसा पनि हरायो, रकम पनि हरायो अनि योजना पनि हरायो। यस्तो खालको परिस्थिति अहिलेको यो जुन सरकारले गरिराखेको छ, त्यसैले तपाईँलाई सबैलाई थाहा छ। यो टङ लाइनको कुराहरू गरिराखेको छ, उद्योगहरूको चाहिँ त बक्यौता तिर्नुपर्छ भनेर बन्द गरिरहेको छ, उता कहिलेदेखि तिर्नुपर्छ भन्ने कुनै रेकर्ड छैन। यस्तो खालको व्यथिति छ। त्यसैले यो व्यथिति अन्त्य गर्नको लागि सदनबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने लागेको छु। त्यति मात्र होइन, अब ऊर्जा नेपाली जनतालाई ऊर्जा पुर्याउनु पर्छ। नेपाली जनतालाई अति आवश्यकता अनुसार सबै घरमा उद्योग सञ्चालन गरी, कल कारखाना सञ्चालन गरी तपाईँको बत्ती दिनुपर्नेमा ऊर्जा चाहिँ के भन्छ 10 वर्षको लागि 25 वर्षको लागि सम्झौता गर्छ। अटोमेटिक तरिकाले 10 वर्षमा रिन्यू हुने तरिकाले सरकार सम्झौता गर्छ। त्यस कारणले यसको बारेमा विशेष उठाउने भन्ने सोचका साथ म अगाडि बढिराखेको छु।
कसरी चाहिँ राष्ट्रको हित हुन्छ? राष्ट्रमा धेरै अराजकता फैलिसकेको छ, भ्रष्टाचारहरू चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दै गइरहेको अवस्था छ। त्यो विषयमा हामी चाहिँ सदनमा जोरदार आवाज उठाउने हो, यसको अन्त होस् भनेर। त्यो मूल्य मान्यता चाहिँ हाम्रो प्रथम हो। अनि बाँकी पार्टीको जुन निर्णय हुन्छ, निर्देशन हुन्छ, त्यो अनुसारै चाहिँ हाम्रो प्रस्तुति पनि त्यहाँ हुन्छ। र अब राष्ट्रको कुरा सोध्नुहुन्छ भने त राष्ट्रको बारेमा त भन्न पनि अब धेरै भइसकेको छ, अब त लाज भएको जस्तो स्थिति छ। किनभने अब कहिले सुनिन्छ अब उद्योगी व्यापारीहरूको विषयमा त्यत्रो चाहिँ घटनाहरू सुन्दा, अनि देशको ब्युरोक्रेटहरूको विषयमा को कुरा सुन्दा, सबै कुरा सुन्दाखेरि एउटा मात्र चाहिँ हामी महसुस गरिरहेका छौँ कि जुन चाहिँ देशका शासक चाहिँ भ्रष्ट हुन्छ, त्यो देशमा चाहिँ देशको ब्युरोक्रेट पनि भ्रष्ट हुन्छ, अनि देशका उद्योगी व्यापारीहरू पनि भ्रष्ट हुन्छन्। त्यो देशको जनता चाहिँ पीडै पीडा सहने अवस्था आउँछ, देशले चाहिँ निकास पाउँछ भन्ने चाहिँ अब अलि जटिल स्थिति चाहिँ सिर्जना भइरहेको छ। त्यसको चाहिँ हामी कसरी अन्त हुन्छ भनेर जोरदार आवाज उठाउने हो।
आफ्नो क्षेत्रको समसामयिक घटनासँग आधारित अथवा त्यहाँको विकासको सन्दर्भका कुराहरू त आउने नै भयो, किनभने सरकारले बजेटमा पनि धोका दियो, भएको बजेट पनि कार्यान्वयनमा उहाँहरूले तद्रुपता देखाउनु भएको छैन। र अर्को राष्ट्रिय राजनीतिमा धेरै कुराहरू यहाँ अहिले उथलपुथल भएको छ, राष्ट्रिय स्वाभिमानलाई अप्ठ्यारो पर्ने कुराहरू यो सरकारले गर्न खोजिराखेको छ र यस्ता कुराहरू धेरै छन्। अब यसमा समसामयिक र त्यस्तो तयारी भनेर त्यस्तो त छैन, तर पनि नियमित रूपले चल्ने सदनमा हामी राष्ट्र त राष्ट्रियताको लागि आवाज उठाउनु पर्ने जो कुरा छ त्यसमा चाहिँ बोल्छौँ।
अब यसो हुन्छ, व्यक्तिगत रूपमा भन्दा पनि अहिलेसम्मको हाम्रो एक वर्षभरिको कार्यकालमा जुन हाम्रो धेरैवटा विधेयकहरू चाहिँ संशोधनमा आएका छन् र ती विधेयकहरू चाहिँ हामीले यो कार्तिकदेखिबाट यता धेरै समूह र धेरै विषयगत समूहहरूलाई पनि बोलाएर छलफल गर्दा पनि त्यो विषयहरू टुङ्गिया छैन। अब हाम्रो जिम्मेवारी सबैभन्दा पहिला त्यो विषयहरूलाई चाहिँ जुन विधेयकहरू आइरहेको छ, विधेयक टिआरसीको विधेयक लगायतका शिक्षाको विधेयक होइन, विश्वविद्यालयका विधेयक लगायतका विभिन्न यो सदनमा आएका विधेयकहरूलाई चाहिँ हामीले पास गरेर चाहिँ त्यो विधेयकहरूलाई चाहिँ कानुन बनाउने पहिलो जिम्मेवारी भयो। अब अर्को जिम्मेवारी भनेको चाहिँ हामी जनताको प्रतिनिधि भएर आइसकेपछि जनताको बिचमा गर्नुपर्ने क्रियाकलापहरू के भइरहेछ त अहिलेसम्म होइन? अहिलेको सरकारले एक वर्षभरिमा अहिलेको सरकारले चाहिँ के काम गर्नुभयो त, त्यो कामको बारेमा हामी त्यसलाई लेखाजोखा गर्छौँ र हामी संसदमा प्रस्तुत हुन्छौँ।
व्यक्तिगत रूपमा भन्दा पनि हामीले अब पार्टीको जुन प्रकारको एउटा निर्वाचनको सन्दर्भमा घोषणापत्र छ हैन, 20 ग्यारेन्टी भन्ने कुरा जो छ नि हैन, त्यो 20 ग्यारेन्टीलाई हामीले जो जनता जनमैत्री छ, जनभावना अनुरूप छ, जुन संविधान अनुरूप छ हैन, त्यो कुरालाई हामीले कानुन मार्फत, विधेयक मार्फत हामीले त्यो अभिव्यक्त गर्न चाहन्छौँ र त्यसमा टेकेर हामीले पार्टीको एजेन्डालाई संस्थागत रूपमा अगाडि बढाउने निम्ति हाम्रो मुख्य व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा प्रयत्न हुनेछ। मेरो तर्फबाट म पनि एउटा समुदायको प्रतिनिधि भएको नाताले र मेरो भनौँ न भएको नाताले पनि मैले के चाहन्छु भने समुदायको प्रतिनिधित्व गर्ने ढङ्गले, आम जनताको प्रतिनिधित्व गर्ने ढङ्गले अहिले समाजमा भएका जुन प्रकारको व्यथितिहरू छन्, अन्य एउटा प्रकारको अपारदर्शिता छन् र जुन ढङ्गले जनताले कानुनको अभावमा जुन प्रकारले दुःख पाउने स्थिति पैदा भएको छ, त्यसलाई सहजीकरण गर्ने निम्ति, सहजता ल्याउने निम्ति मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि भूमिका हुनेछ। र अहिले चाहिँ विधेयक सरकार ल्याउनु पर्दछ। अब कति सरकारले विधेयक दर्ता गर्छ त्यसमा भर पर्छ। र विगतको संसद अधिवेशनको कुरा अनुभव सुनाउँदाखेरि सरकार चाहिँ संसदलाई बिजनेस दिन नसकेको अवस्था हो, तर त्यो कुरा नहोस् भन्ने चाहन्छु। र संसदमा पेश भएका विधेयकहरूलाई व्यक्तिगत रूपमा सक्रिय भूमिका खेलेर जनतालाई छिटोभन्दा छिटो त्यो जनताको समस्या समाधान गर्ने निम्ति आफ्नो तर्फबाट भूमिका खेल्नेछु।
यस्तो रहेछ मेरो व्यक्तिगत कुरा चाहिँ। अब हाम्रो जस्तो देशमा अमेरिकाको कुरा गर्दा चाहिँ त्यहाँ धेरै प्राइभेट बिलहरू आउने, आफूले पनि पब्लिकसँग धेरै कुराहरू गर्न सक्ने बिलहरूमा चाहिँ आफ्नो भूमिका धेरै हुँदो रहेछ। तर हाम्रो नेपालको कन्टेस्टमा चाहिँ म एउटैले चमत्कारी विधेयक ल्याउँछु, मेरो भूमिका निभाउँछु भन्ने कुरा चाहिँ म पत्यारिलो म आफैलाई पनि लाग्दैन। तर जे छु जति आउँछ त्यसमा अलि राम्रो नै गर्छु भन्ने सोचाइ चाहिँ सबैको हुन्छ, मेरो पनि छ। र यो अब चाहिँ यो अधिवेशनमा आएका जुन विधेयकहरूलाई सरकारले छिटोभन्दा छिटो धेरै जनताको कुराहरू सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा म लाग्छु र प्रभावकारी बनाउने कुरामा मेरो कुनै कन्जुस्याइ हुँदैन, म लागि पर्छु।